छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। म र फिफा चाहिँ तल घरबाट चाहिँ आइसकेको छौँ। अनि फिफाले चाहिँ यहाँनिर अब डिनर बनाउन लागिसकेको छ। अब के बनाउँदै होइसिन्छ भन्ने कुरा हजुरहरूले झर्को नमानिकन हेरिदिनु होला। ल आज चाहिँ फिफाले चाहिँ यहाँनिर प्रेसर कुकर झोल मोमो बनाउने अरे, त्यसको तयारी गर्दैछु म। अब मोमो बनाएको त हजुरहरूलाई थाहा छँदैछ होइन। यहाँ चाहिँ मेरो किमा छ। अब चाहिँ मैले चाहिँ यसलाई मिक्स गर्नुपर्ने हुन्छ, यसको लागि चाहिँ अलिकति टाइम लाग्छ। ल यहाँ चाहिँ फिफाले पकाउँदै होइसिन्छ। बुढा के पकाएको रे यो?
झोल मोमो।
झोल मोमो अरे। अस्तिदेखि खाने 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 भनेको बल्ल आज खाइपुगेको छ झोल मोमो। यहाँ मैले चाहिँ यहाँ सामानहरू ठिक पारिदिँदैछु। यहाँ छ किमा, यो चाहिँ मेरो डिपार्टमेन्ट हो। अनि फिफाले चाहिँ यहाँनिर मासुको डिपार्टमेन्ट चाहिँ फिफाको पकाएर राखिदिइसिन्छ।
अदुवा लसुन छ
छ मसला भुटिँदैछ यहाँ चाहिँ। यहाँ छ टमाटर।
कस्तो
भोक लागिसक्यो होला है हजुरलाई त? छैन? ए म चाहिँ च्यालेन्ज गरेर आएको भर्खर। के च्यालेन्ज हो भने चाहिँ हजुरहरूले चाहिँ यस्तो चाहिँ इन्टरटेनमेन्टमा गएर हेर्नुपर्छ, दामी छ च्यालेन्ज। ल अब चाहिँ यसमा सिटी लगाइदिने होइन, सबै कुरा हालिसकेको छ। टमाटर चाहिँ अहिले हालेको छैन।
रेसिपीहरू
यहाँ चाहिँ किमा रेडी हुँदैछ। अनि हामी चाहिँ तल घरबाट हतार हतार आएको होइन, किनभने आज फिफाले बिहानै भनिसकेको थियो नि त, म झोल मोमो बनाउँछु भनिसकेको थियो। अनि मैले सबै सामानहरू ठिक्क पारेर बाहिर रेडी गरेर गएको थिएँ। उताबाट चाहिँ हतार हतार आएर चाहिँ बनाउन लागेको छु। भोक पनि लागिसकेको छ। मलाई भन्दा पनि म त च्यालेन्ज सकेर आएको, मलाई त त्यस्तो खासै छैन, तर फिफालाई चाहिँ भोक लागिसक्यो भन्दै होइसिन्थ्यो। मैले यहाँ पिठो मुछिसकेको छु। यहाँ चाहिँ म रेडी हुँदैछु। अब म चाहिँ यसमै गर्छु, यसमा चाहिँ मलाई सजिलो लाग्छ। मैले चाहिँ यति चाहिँ बनाएँ, अब धेरै बनाउँदिनँ, यति नै हो। हाम्रो चाहिँ अब रस चाहिँ रेडी भइसकेको छ। रस चाहिँ त्यति नै हाल्ने बुढा?
अलिक थप्नुपर्छ है तर है।
ए अँ, पहिला थपेर उमालेर अनि हाल्ने भयो हुन्थ्यो, उम्लेपछि हाल्नु कति यति। ल अब चाहिँ यहाँ उमाल्यो। अनि त्यसपछि कति सिटी लाउनुपर्छ
दुई तिन सिटी त आउनुहुन्छ।
झोल मोमो? मैले चाहिँ घरमा चाहिँ झोल मोमो पकाएर खाएको चाहिँ थिइनँ, बाहिर चाहिँ खाएको। हेरौँ अब कस्तो हुन्छ, ट्राई गरौँ। Oh my god, pressure cooker momo, आमामामा क्या दामी देखेको के। ल अब चाहिँ हाम्रो मोमो चाहिँ पाकिसकेको जस्तो छ। ओ my God, अब यसलाई चाहिँ एकदम स्लोली निकाल्नु पर्ने होला, नत्र भने फुट्छ। अब चाहिँ यसलाई चाहिँ म चाहिँ यहाँनिर धनियाँको पत्ता हालिदिन्छु, झन् सुनमा सुगन्ध नै देखिन्छ। वाउ, ब्युटिफुल देखेको है, कस्तो राम्रो। हजुरहरू पनि यसरी नै पकाएर खानु होला, एकदम टाइम पनि लाग्दैन। यसलाई चाहिँ स्टिम गरिरहनु पनि परेन। ल हेर्दै खाउँ खाउँ जस्तो लागेन हजुरहरूलाई? कसलाई कसलाई चाहिँ हेर्दै खाउँ खाउँ लाग्यो कमेन्ट गरिदिनु होला प्लिज। अनि हजुरहरूलाई खान मन छ भने मेरो घरमा हजुरहरूलाई स्वागत छ, म चाहिँ पकाएर खुवाउँछु हजुरहरूलाई। ल अब चाहिँ मोमो पाकिसकेको छ। अब चाहिँ यो चाहिँ खानाको लागि रेडी भइसकेको छ। अब चाहिँ म चाहिँ यो चाहिँ फिफालाई लगेर दिन्छु। अनि यहाँ छ मेरो भएछ मिठो मिठो रस ठिक छ त्यतिको है, धेरै पातलो पनि मिठो हुँदैन फेरि।
अस्ति एकजना सब्सक्राइबरले भन्दै हुनुहुन्थ्यो फिफाले कस्तो मजाले खानुहुन्छ, फिफाले फेरि फटाफट खानुपर्छ, त्यही भएर हजुर भिडियोमा बस्छिन् होइन, बिस्तार खान सकिसिन्न कि, अनि हतार हतार गरेर खानुपर्छ, अनि भिडियोमा त एकदम गफ गर्दै रिल्याक्स भएर खानुपर्छ नि त। कसो बुढा त्यो कस्तो हेर्दै हेर्दै खाउँ खाउँ लाग्दैछ, खान नि कस्तो लाग्यो कि मिठो होला जस्तो भएर कि। पहिला सुप चाख्छु म त, सुप भन्दाखेरि त्यस्तो सुप पनि छैन। अब चाहिँ म चाहिँ खाना बसेको छु, कति बजिसक्यो, ढिला भइसकेको छ होइन। ल हजुरहरूलाई पनि चियर्स। वाउ यामी। पहिला सुप चाख्छु म त, सुप भन्दा नि पातलो सुप छैन, अलिक ठिकै छ तर मिठो भएछ है, मिठो। वाउ तर लास्टै तातो है। यहाँ चाहिँ खसीको मासुको टुक्रा पनि छ, लास्टै मिठो भयो है। कति स्टिम खानु, कहिलेकाहीँ चाहिँ यस्तो नै खानुपर्छ, तर लास्टै तातो हुँदो रहेछ। कस्तो मिठो भएको, कस्तो मिठो भएको है। आमा म तारिफै गर्न वर्डै नपाएन, पाइनँ मैले त वर्डै। कस्तो मिठो भएको छ, सबै कुरा ट्वाक्क है बुढा, पिरो त्यसपछि अमिलो अमिलो नुनिलो ठ्याक्क मिलेको छ। त्यो जाडो महिनामा खानु बेस्ट रहेछ, तातो तातो के मा चाहिँ त्यति छैन, त्यही भएर आज त्यति हावा पनि चलेको छैन है। बाफ्रे के साह्रो मिठो पकाएको यस्तो, आमामामामामामा हजुरले त आज त लास्टै पकाइसकेको छ मिठो। पसल पो खोल्नुपर्छ क्या बुढा।
फेरि जाडो होला, एक बलेको खाना खानु।
अनि रुगा लागेको बेलामा खायो भने त रुगा सुगा सबै झारिदिन्छ।
कति सिटी लाग्यो यो मोमो हालेर? कस्तो मजासँग पाक्यो।
तिन सिटी लगाइदिएको कस्तो मजाले भित्रसम्म है। फुटेको पनि थिएन कि, यो प्रेसर कुकर सानो भयो कि, ठुलो प्रेसर कुकर चाहिने रहेछ, अनि फैलिनै पाएन है। अब चाहिँ मैले यहाँ खाइ पनि सकेँ, अब यति सुप मात्रै बाँकी छ, यो म बिस्तारो खान्छु होइन। अनि यस्तो मिठो भयो, यस्तो मिठो भयो कि यो भाँडा पनि लगेर किचनमा लाने पनि हिम्मत आएन, त्यस्तो सन्तुष्टि भयो। हजुरहरूलाई पनि यसरी नै खानु मन लाग्यो भने हामीले जस्तै गरेर पकाएर खानु होला। हुन त हामीले रेसिपी हाम्रो त्यस्तो खासै त होइन, हामीले पनि आफ्नै मनले बनाएको हो। हजुरहरूले पनि त्यसरी नै बनाएर खान सक्नुहुन्छ होइन, मिठो हुन्छ। कहिलेकाहीँ टेस्ट चेन्ज पनि हुन्छ नि त। अब सधैँ स्टिम मोमो खाइराखेको, अब अस्ति फ्राई मोमो खायो, अब आज चाहिँ झोल मोमो, तर यस्तो मिठो हुँदो रहेछ। जाडो महिनामा, गर्मी महिनामा चाहिँ सकिँदैन खानालाई, जाडो महिनामा हो। ल अब यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। Bye, good night.